अनि यसको अर्थ भनेको सी भनेको मृत्यु, लाम भनेको बाटो र साक्मा भनेको थुन्नु, मतलब शुभ सङ्केत भन्ने बुझिन्छ।
म अब हामी कोही पनि बाहिर जाने अवसर पाउँदा पाउँदै पनि नगएको केटाहरू, धेरैवटा अपर्च्युनिटी पाउँदा पनि नगएको हो। हामीलाई यो उमेरमा त देशको यति माया लाग्छ होइन, उहाँहरूलाई कति माया लाग्छ होला, कति मिस हुन्छ होला होइन। हर्क साम्पाङ जस्तो लिडरलाई चाहिँ सपोर्ट गर्नुपर्छ, डराउनु हुँदैन होइन। एकदम आफूले भोट हाल्ने बेलामा चाहिँ आँट गरेर साहस गरेर दिनुपर्छ है।
यहाँ मान्छे
ल जजमानहरू, अहिले अब यहाँ मिना दिदी, हाम्रो सौरभजी, त्यसै गरी हाम्रो यहाँ प्रशान्तजी आइपुग्नु भएको छ। आउटसाइडर ब्यान्ड आइसक्नु भएको छ उहाँहरू। र अस्ति चैत 29 गते जुन कोका 2 साङ्गीतिक आयोजना थियो, च्यारिटी कन्सर्ट होइन, साङ्गीतिक साँझ, उहाँहरूलाई यहाँ मिना दिदीहरूले, आयोजक टिमले धन्यवाद दिने कार्यक्रम रहेको छ।
यो गेटबाट निकाल्नु परेको थियो होइन, त्यहाँबाट चाहिँ यहाँबाट अनि मान्छे छिर्नु पर्थ्यो।
त्यसैको लागि हामी आइपुगेका छौँ अहिले।
मेयर हर्क साम्पाङको अभियानमा निर्माण सम्पन्न नभनौँ, निर्माणाधीन अवस्थामै छ श्रम संस्कृति पार्क। मनिता पनि आउनुभएको छ, मनितालाई पनि हामीले यहाँ एकछिन बसिदिन अनुरोध गऱ्यौँ। निर्माणाधीन श्रम संस्कृति पार्कमा छौँ। केही पार्क संरचनाहरू चाहिँ निर्माण भइसकेका छन्। त्यही भएर नै हिजो नयाँ वर्षको पहिलो दिन चाहिँ पर्यटकहरूबाट चाहिँ आएको शुल्क 2,84,000 एक दिनमा भएको थियो। यो सामान्य कुरा होइन, होइन, 2,84,000 होइन दाजु। अनि अहिले चाहिँ आज पनि त्यतिकै पर्यटकहरू आइराख्नु भएको छ। त्यही भएर उहाँहरूलाई अलिकति ठाउँ छोडेर हामी सानो कार्यक्रम चाहिँ हाम्रै कर्मक्षेत्रमा गरौँ भन्ने पनि लाग्छ। कहिलेकाहीँ हामीले धरान घन्टाघरलाई भेन्यू बनाउँछौँ, कहिले ग्रिन टीलाई बनाउँछौँ, कहिले कता बनाउँछौँ। आज चाहिँ हाम्रै चाहिँ हामीले नै यो निर्माण गरेको श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट हो यो चाहिँ होइन। त्यहाँ निर्माण समितिमा छौँ यहाँ प्रायः प्रायः सबै चाहिँ। आज चाहिँ हाम्रा कलाकारहरू कोका खानेपानी दोस्रो आयोजना हामीले सम्पन्न गरिसकेका छौँ चैत्र 29 गते र सबै कुराहरू सक्सेस, एकदमै ग्रान्ड सक्सेस भइसकेको छ। अलिअलि पानी परेको थियो, तर त्यो पानीको जस्तो कार्यक्रम फेरि अरू दिन हामीले गर्न सक्दैनौँ, त्यसैले त्यो हिस्टोरिकल छ भन्छु म चाहिँ। र त्यहाँ धेरैजना कलाकारहरूले हामीलाई सघाउनु भएको थियो, उहाँहरू सबैलाई हामीले आज बिहानसम्ममा बिदा गरिसकेका छौँ। र हाम्रै अब यहीँ धरानकै एकदमै चर्चित ब्यान्ड हामीसँगै हुनुहुन्छ, उहाँहरू आउटसाइडर ब्यान्ड हुनुहुन्छ। दाजु भाइ अग्लो हुनुभयो, दाजु यतापट्टि भाइ चाहिँ अलिकति थोरै केही हुँदैन, आँट्नुहुन्छ यहाँ, किनभने अनि आउटसाइडर ब्यान्डबाट चाहिँ 5जना सदस्यहरू हुनुहुन्छ। यति राम्रो गाउनुभयो उहाँहरूले, मेयर साहबले पनि पटक पटक धन्यवाद दिनुभयो। अब कस्तो भयो के भयो भन्ने कुरा चाहिँ उहाँहरूको अनुभव पनि सुन्छौँ। उहाँहरूलाई चाहिँ अस्ति मेयर साहबले त्यही दिन स्टेजमै चैत्र 29 गते नै स्टेजमा उहाँको तर्फबाट खदाएर हामीले दिने कार्यक्रमको तर्फबाट दिने टोकन अफ लभहरू पनि वितरण गरिसकेका छौँ होइन। तर पनि अब हाम्रो तर्फबाट चाहिँ हामी आयोजक सबै नै त्यही नै हो हुन चाहिँ, तर पनि अझै होइन हामी चाहिँ अब उहाँहरू मात्रै बाँकी हुनुहुन्छ, यहीँ हुनुहुन्छ भन्ने भएर हामीले आज चाहिँ अब हाम्रो यहाँ अलिकति सानो हाम्रो तर्फबाट आफ्नै हातले भन्ने कुराहरू छ, सिलाम सागमा लगाइदिने कार्यक्रम छ र उहाँहरूलाई तातो चिसो खुवाउनु पनि पर्नेछ होइन। त्यो तातो चिसो नखाई आउटसाइडर ब्यान्डलाई यहाँ हुनै भएन, विशेष मलाई चाहिँ होइन, चेलीबेटीलाई विशेष लाग्छ नि त त्यस्तो। अनि अरू सबैलाई गऱ्यौँ हामीले, प्लेन फेयर गरिदियौँ, अरू आर्टिस्टहरूलाई लजिङ फुडिङ सबै गरिदियौँ। आफ्नै स्थानीयलाई चाहिँ यसो तातो चिसो के खानुहुन्छ त्यति चाहिँ गर्ने, खाँदौँ न भन्दा पनि खुवाउने नै भनेर चाहिँ रेडी भएर आएको हो। अनि सबैभन्दा पहिला चाहिँ खदा लगाएर हाम्रो दाईले, आदरणीय दाई दिनेश बान्तावा दाई खानेपानीको प्रोजेक्ट म्यानेजर हुनुहुन्थ्यो, भाइहरूलाई एउटा एउटा खदा लगाइदिनु होला।
धन्यवाद।
एउटा उहाँलाई, एउटा चाहिँ सौरभले लगाइदिनु,
यता बुढो मान्छे
बुढो मान्छे ल मनोजी।
एउटा सौरभले, एउटा सौगातले, एउटा सुभाषले होइन, गर्दै गर्दै मानु।
त्यस पछाडि उमेरले मामा होइन, यता अलि सानो, उता अब अलिकति बुढो होइन, उमेरले गरौँ होइन, उमेरले
ल ल। अनि अब एउटा के अरे लगाइदिनु, सौगातले लगाइदिनु एकजनालाई, अनि सुभाषले
यता यता अब
लगाइदिनु, दाजुले नै लगाइदिनु, सुभाषले लगाइदिनु, म चाहिँ सिएम सागमा मात्रै लगाइदिन्छु
उमेर 55 दिल बचपन चाहिँ
उता उता अरे उमेर अनुसारको भयो यहाँ खाता लगाई।
होइन। अब दिनेश दाइले नै लगाइदिनु उहाँलाई हो।
मै लगाइदिनुहोस् यहाँबाट।
उमेर 55 दिल बचपन।
अनि लाइभ भिडियो पनि हुन्छ। ए त्यसको म त फेरि सोध्छु केही छैन, हामीले यिनीहरू यसरी नै कार्यक्रम गर्छन् भने सबैलाई थाहा छ होइन। अब यो चाहिँ बोकिदिनु नि एकजनाले, म चाहिँ मेरो तर्फबाट चाहिँ यो सिलाम सागमा लगाइदिन्छु, तर म भेट्छु कि भेट्दिनँ है
ए भेट्नुभयो।
गरिहाल्छ।
होइन भन्ने। यो सिलाम सागमा चाहिँ हामीले सबै कलाकारहरूलाई हाम्रो तर्फबाट सबैको हो, विशेष लिम्बूहरूको हो, एउटा एउटा त बेस त हुन्छ, कुनै अब पेचुरी धजुरी राईहरूले लाउनुहुन्छ होइन, लिम्बूहरू यो लाउनुहुन्छ। तर अहिले चाहिँ सबैले यो चाहिँ नेसनल रूपमै
अलिकति यो हेर्दा पनि एकदमै
छ। अनि यसको अर्थ भनेको सी भनेको मृत्यु, लाम भनेको बाटो र साक्ना भनेको थुन्नु, मतलब शुभ सङ्केत भन्ने बुझिन्छ। यसको बारेमा एकछिनमा भनिहाल्नुहुन्छ उहाँहरूले होइन। र म यसरी नै क्रमशः उहाँलाई पनि यता हेरिदिनु ल, कम्ता यता यो साइडमा। अनि त्यति राम्रो गिटार ड्रम सेट बजाउनु हुने तपाईँहरू होइन, पानी पर्दाखेरि पनि है। अनि हाम्रो सहकार्य चाहिँ अब यसरी पछि पछि धरानको विकासका क्रममा गरिने कार्यक्रमहरूमा होइन, कहिले नटुटोस्, सहकार्य भइरहोस्।
कहिले नटुटोस् होइन नाना?
कहिलेकाहीँ काम गर्ने एउटा छ, अनि काम गर्ने क्रममा कहिलेकाहीँ तलमाथि पर्छ, एक दुई दिन मात्रै राख्ने त्यो क्षणिक छैन। इगो रिस भन्ने कुराहरू चाहिँ एकैछिन राख्ने, सकिदिइहाल्नुपर्छ ल। अनि अब लाइन मजाले लाग्दैन त तपाईँहरू। अब हामीले यतै आउनु न सबैजना दाजुहरू, कोही उतापट्टि भाइतिर पनि गइदिनु होला। अनि अब धरानको खानेपानी अभियानले चाहिँ the outsider ब्यान्डले सघाउनु भयो, जुन सङ्गीत आवाजको माध्यमबाट सघाउनु भएको छ।
मामा यहाँ आउनु।
धरान खानेपानी अथवा धराने जनताले चाहिँ प्रत्येक पानीको घुट्का घुट्कामा तपाईँहरूको योगदानलाई सम्झिनु हुनेछ होइन। टक्क खाने बेला स्वाट्ट पार्ने बेलामा चाहिँ आउटसाइडर ब्यान्ड पनि हुनुहुन्थ्यो यो अभियानमा भनेर सम्झिनु हुनेछ होइन। अब हामीले धेरै कुरा सबै भन्दा भन्दा यो आयोजकको त जहिले यही नै हुन्छ। तपाईँहरूप्रति पनि हामी एकदमै आभार व्यक्त गर्दछौँ। अब कार्यक्रम त्यो दिन अलिअलि पानी चाहिँ पर्यो, तर मैले अघि पनि भने, तर त्यो कार्यक्रम चाहिँ विदेशबाट चाहिँ के भन्नुभयो भने कस्तो राम्रो भ्यू सिनेरियो कस्तो राम्रो थियो, पानी सिमसिम परिरहेको थियो, कलाकार नाचिरहेको थियो, गीत गाइरहेको थियो होइन। एकदम ठुलो झरी बर्सात त भएन नि त, त्यस्तो चाहिँ अब रेकर्ड गर्न सायदै सकिन्न होला भन्ने कुरा थियो। बाहिरको अडियन्स त अब कमै हुनुहुन्थ्यो होइन, तर पनि कार्यक्रम हामी हरेक हिसाबले सफल छौँ। अब कहिलेकाहीँ त्यस्तै पनि हुन्छ, प्रकृतिसँग हाम्रो केही लाग्दैन, तर पनि कार्यक्रम चाहिँ छुट्टै प्रकारको ऐतिहासिकै बन्यो भन्ने कुराहरू सबैको अनुमान छ। हामी आयोजकलाई त स्वाभाविक रूपमा लागिहाल्छ नै। सबैप्रति आभार व्यक्त गर्दै अब आउटसाइडर ब्यान्डबाट नाम भन्दै एक एक केही भनिदिनु न पालै पालो।
म चाहिँ प्रशान्त शर्मा, म आउटसाइडर्स ब्यान्डमा चाहिँ भोकल्स गर्छु होइन। अब मलाई चाहिँ एउटा मनमा लागेको चाहिँ कस्तो भने दिदीले अघि विदेश भन्ने बित्तिकै अब विदेशको नेपालीलाई यहाँ पार्टिसिपेट हुनु मन लाग्छ नि त होइन। वृद्ध आमा बुवाहरू विदेशमा जाने बाध्यता छ होइन, किनभने अब देशमा एउटा राम्रो सिस्टम छैन, देश चाहिँ अब गरी खाने परिवेश छैन देशमा होइन। उहाँहरूलाई धेरै दुःख लाग्छ होला। म अब हामी कोही पनि बाहिर जाने अवसर पाउँदा पाउँदै पनि नगएको केटाहरू, धेरैवटा अपर्च्युनिटी पाउँदा पनि नगएको हो। हामीलाई यो उमेरमा त देशको यति माया लाग्छ होइन, उहाँहरूलाई कति माया लाग्छ होला, कति मिस हुन्छ होला होइन। त्यही भएर हामीले चाहिँ अब हर्क साम्पाङ जस्तो लिडरलाई चाहिँ सपोर्ट गर्नुपर्छ, डराउनु हुँदैन होइन। एकदम आफूले भोट हाल्ने बेलामा चाहिँ आँट गरेर साहस गरेर दिनुपर्छ है, त्यति हो। धन्यवाद।
अब उहाँ पालै पालो नामसहित।
मेरो नाम चाहिँ प्रज्ञान राई हो। म आउटसाइडर्सबाट ड्रम्स बजाउँछु।
नमस्ते, म मनु राई, म आउटसाइडर्स ब्यान्डमा चाहिँ बेस गिटारिस्ट।
नमस्ते, म चाहिँ मिमा तामाङ, म चाहिँ किबोर्डिस्ट हो आउटसाइडर्स ब्यान्डमा।
नमस्ते, म सुमन प्रधान, म आउटसाइडर ब्यान्डमा गिटार बजाउँछु।
अब छोटो मिठोमा दिनेश दाई, उहाँ चाहिँ खानेपानीको प्रोजेक्ट म्यानेजर भन्दा नभन भन्नुहुन्छ कि होइन, जे छ त्यो चाहिँ भन्नुपर्छ। दाजु यति सफलतापूर्वक सम्पन्न गर्नुभयो। अब तपाईँको कार्यकाल भन्नु भने जस्तै क्या त्यस्तै हुन्छ।
हजुर,
कार्यकाल एकदमै राम्रो भयो दाजुको चाहिँ, एकदमै क्लिन, बोल्दा पनि स्पष्ट बोल्नुहुने, लेख्दाखेरि पनि उहाँको रेकर्ड राख्ने तरिकाहरू पनि हामी त अब सँगै क्याम्पेन चलाएपछि थाहा हुन्छ नि त, एकदमै राम्रो भयो। हामीलाई चाहिँ अब अभिभावक जस्तो पनि लाग्यो, जस्तो होइन लागेको छ। काम गर्दाखेरि आफूभन्दा ठुलोहरूसँग हल्का ठग्न पनि पाइन्छ होइन, यसो गरौँ उसो गरौँ भन्न।
धन्यवाद, धन्यवाद मिना सिङ्गक बहिनीलाई।
दाजु अब दाजुले केही
अब हामीले आउटसाइडर ब्यान्डले हामीलाई सहयोग गर्नुभएको भोलि इतिहासमा रहन्छ। तपाईँहरूले सहयोग गर्नुभएको, सपोर्ट गर्नुभएको, मिडियाका साथीहरूले हामीले गरेको कामहरू विश्वमा पुर्याइदिनु भयो। त्यस कारणले गर्दाखेरि हामीले दाताहरूबाट सहयोग पायौँ। श्रमदाताहरूले त्यही काम देखेर उहाँहरू आएर हामीलाई पाइप किन्न साथ दिनुभयो। पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। र म समग्रमा के भन्न चाहन्छु भने हिजो त्यो दिनदेखि आज यो दिनसम्म तपाईँहरूको सबैको यहाँ उपस्थित हुनुहुनेदेखि लिएर उपस्थित नहुने सम्पूर्णलाई म दिनेश बान्ताको तर्फबाट यहाँसम्म सहयोग गरेर ल्याउनु भयो। अब आउने दिनमा हजुरहरूको सहयोगको अपेक्षा पनि राखेको छु र हामीले आउने धरानको अन्य विकासको कुराहरूमा फेरि भेट्ने बाचा पनि गरेका छौँ यहाँहरूप्रति। र त्यसो भन्दै म के भन्न चाहन्छु भने सम्पूर्ण हामीलाई माया गरेर साथ सपोर्ट दिनुभयो। तपाईँहरूको यो विकासको लागि, यो क्याम्पेनको लागि हजुरहरू नभएदेखि हाम्रो विकास अधुरो नै रहन्छ। त्यस कारणले हजुरहरूको साथ सपोर्ट नै सबैभन्दा ठुलो लाग्छ मलाई। म यहाँ आज चाहिँ नि तपाईँहरूले एउटा कोका भाग दुईको चाहिँ अगुवाई गर्ने व्यक्ति सम्झिनु भएको छ। यदि तपाईँहरू नभएको भए, तपाईँहरू सबै कुरा हो, तपाईँहरू भएर मात्रै म चाहिँ यो क्याम्पेनको एउटा अगुवाई गर्ने व्यक्ति भएँ। त्यस कारणले गर्दा सबैभन्दा तपाईँहरू नै सर्वमान्य हो। र हजुरहरूलाई मैले म भुइँ मान्छे, मेरोबाट म खास त्यस्तो केही दिन सक्दिनँ, ममा त्यस्तो केही छैन। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको प्रति सदा सुम्निमा पारुहाङले सदा साथ दिइरहनु भन्ने म भन्न चाहन्छु।
अब यतापट्टि अलिकति कलाकार भन्दा हाम्रो आयोजक टिमहरूको परिचय पनि गराउनुपर्छ।
हस् त, धन्यवाद।
हामीले आज लगभग हाम्रा कलाकारहरूसँगको चाहिँ विदाई, भेटघाट, चिसो तातो सबै कार्यक्रम आजदेखि चाहिँ हामी सक्छौँ र भोलिबाट चाहिँ हामी टिकटको कहाँबाट टिकटहरू उठाउनु पर्ने छ, गर्नुपर्ने बाँकीहरू थुप्रै छन्। कति टिकट 3000को बिक्री भयो, कति 7500को बिक्री भयो, स्पोन्सर कतिले गर्नुभयो, प्लेन फेयर कसले गर्नुभयो भन्ने कुराहरूको रेकर्ड, अनि त्यस पछाडि खर्च कति भयो भन्ने कुराहरू चाहिँ भोलिदेखि हामी सुरुवात गर्छौँ। आज चाहिँ कलाकारहरूलाई चाहिँ हामी लगभग पुरै चाहिँ होइन तर पनि यो कार्यक्रमको एउटा ऊ चाहिँ सक्छौँ। यताबाट सौगात रिजाल हुनुहुन्छ, आफै भन्नु। अनि हामी आयोजक टिम उहाँहरू चाहिँ एकदमै रातैभरि खट्ने, कहिले चाहिँ 3 बजी गएर सुत्यौँ, कहिले 4 बजी भन्ने कुरा नि त्यो त्यति बेलाको त अब भन्न साध्यै हुँदैन, बोलाउनै हुँदैन, रिसै मात्रै उठ्थ्यो मलाई त झन् के भयो त्यस्तो होइन।
होइन, गाह्रो।
यसरी अब सिल्भर इन्टरटेनमेन्ट सौरभ श्रेष्ठ सबैले चिनिहाल्नुहुन्छ होइन। र यसै गरी सुभाष, हामी सबै चाहिँ के अरे आयोजक टिमभित्रै छौँ। अनि काम गर्न त अब सजिलो छैन, कार्यक्रम बाहिर हेर्दा चाहिँ टिक्क बेहुली जस्तो हुन्छ होइन। त्यसलाई त्यतिको बनाउनको लागि त्यसमा सानसानो कुराहरू कति कुराहरू जोडेर चाहिँ संयोजन गरेर एक ठाउँमा चाहिँ बनाएर ल्याउनुपर्छ। त्यो कुरा चाहिँ काम गर्नेलाई मात्रै थाहा हुन्छ। गाह्रो छ, भयङ्कर गाह्रो छ। अनि त्यही गाह्रो छ र नै धेरैले गर्नुहुन्न कार्यक्रम होइन। मेयर साहबको कुरा गर्ने हो भने चाहिँ त्यो गाह्रो छ, कसैले गर्न सक्दैन र त हामी गर्छौँ भने जस्तो हो। गर्नु चाहिँ हुन्छ तर घाटामा गर्नुहुन्छ कार्यक्रम होइन। धेरैले देखेका छौँ हामीले व्यावसायिक कार्यक्रम गर्नुहुन्छ कन्सर्टहरू गर्दाखेरि, तर लस्टमा गर्नु, जहिले लस्टमा गरिएको कार्यक्रमहरूमा चाहिँ अब त्यस्तो मजा पनि आउँदैन होइन। तर अब अहिले यहाँ मेयर हर्क साम्पाङसँग जोडिएर धरानको विकासको लागि गरिएका यी साङ्गीतिक कन्सर्टहरू चाहिँ सबै नाफा भन्दा पनि माथि धेरै एकदमै राम्रो कार्यक्रम भएकोले गर्दा अहिले त झन् साह्रो अब पानी नै झरि नै सक्यो भनिसकेपछि त्योभन्दा सफलता के हुने र। यता सञ्जीव उदास पनि यता आउनु न, उहाँ पनि हामी सबै हुनुहुन्छ होइन। अनि क्यामेरा सिधा ठाडो गरिदिँदै हुनुहुन्छ उहाँले, ठिकै छ कि नयाँ नयाँ गेस्ट पनि हुन्छ होइन।
हुँदो रहेछ तर।
हुँदो रहेछ। अब यतिकोमा उहाँ पनि हुनुहुन्छ कि उहाँलाई पनि यता देखाइदिनु न। अब यसो भन्दै हामीले चाहिँ फेरि फेरि पनि हाम्रो सहकार्य अनि सबैजनाले जसले टिकट काटिदिनु, जसले स्पोन्सर गरिदिनु भयो, अनि फेरि पनि भन्छु सबैप्रति चाहिँ एकदमै आभार व्यक्त गर्दै आज चाहिँ यो श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट, यहाँको अलिकति यो चाहिँ गेट चाहिँ कहाँ झरेको छ भन्ने कुरा बुझ्न पनि पाइरहेको छैन क्या, अहिले त रहेको रहेछ लेखेको त त्यहाँ। त्यो पनि अब हामी नै छौँ यहाँ पनि, निर्माण समितिमा पनि हामी नै छौँ। कतिपय पार्कहरूमा हामीले मेन रोल निर्वाह गरेका छौँ, कतिकामा सहायक छौँ, कतिमा, तर प्रत्येक पार्कहरूमा सहभागिता चाहिँ छ। अब यो यता पनि हेर्ने बेला आइरहेको छ, फुलहरू ढक्कमक्क फुलेका छन् होइन, वसन्तयाम सुरु भएछ, यतै फुल छ, त्यही भएर यही फुलहरूसँगै चाहिँ हाम्रो आउटसाइडर ब्यान्डलाई नजिक हुनुहुन्थ्यो, उहाँहरूसँग त समय पनि मिलाउन सकिन्छ भनेर आज भेन्यू यहीँ रोजेको हो। सबैजनाले अब यो महिनाभरि चाहिँ नयाँ वर्ष सम्झेर चाहिँ श्रम संस्कृति पार्कमा भिजिट गरिदिनु होला भन्दै धन्यवाद र सेवाहरू भन्न चाहन्छु।